नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा हात्ती देख्यौँ भने त्यसको के फल हुन्छ त, शुभ अथवा अशुभ, यसको बारेमा चर्चा गर्नेछौँ। सपना त हामी हरेक मानिसले देख्छौँ। कोही सपना राम्रा हुन्छन् भने कोही सपना नराम्रा हुन्छन्। सपना विज्ञानका अनुसार हरेक सपनाको कुनै न कुनै अर्थ हुन्छ। सपनामा हात्ती देख्नुभयो भने यसको पनि विशेष अर्थ हुन्छ। हात्तीलाई ऐश्वर्य र सौभाग्यको प्रतीक मानिन्छ। हात्तीको सपना देख्नु धेरै शुभ मानिन्छ। यसलाई घरमा सुख शान्तिको सूचक पनि भनिन्छ र सुख शान्तिको प्रतीक पनि मानिन्छ। सपनामा हात्ती देख्नुको अर्थ के हो भन्ने बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। हात्तीले सुख र समृद्धिको सङ्केत गर्दछ। सपनामा हात्ती देख्नु भनेको छिट्टै ख्याति प्राप्त गर्नु हो र सम्मान पनि पाउनु हो। यदि तपाईँले सपनामा आफूलाई हात्तीमाथि सवार भएको देख्नुभयो भने यसको अर्थ छिट्टै पदोन्नति हुनु हो। यदि तपाईँले आफ्नो पदबाट लाभ प्राप्त गर्नु हो या कुनै नयाँ कुराको थालनी गर्नु हो। खास गरी सपनामा ऐरावत हात्ती देखिएमा, यदि सेतो हात्ती देखिएमा यो कुनै महान उपलब्धिको सूचक मानिन्छ र नयाँ कुरा झट्ट पर्न सक्छ। लोटरी अथवा कुनै पनि कुरा भाग्यले तपाईँलाई पर्न सक्छ। यस उपलब्धिले समाजमा तपाईँको हैसियत बढ्नेछ भने धनमा वृद्धि पनि हुनेछ। र सपनामा हात्ती र पोथी हात्तीको जोडी देखिएमा दाम्पत्य जीवन निकै नै शुभका साथ बित्नेछ र दाम्पत्य जीवन सुख प्राप्ति हुने जनाइन्छ। यदि गर्भवती महिलाले सपनामा हात्ती देखिन् भने यसले भाग्यशाली बच्चाको आगमनको सङ्केत गर्दछ। तपाईँको जुन जन्म लिनेवाला बच्चा हुन्छ त्यो निकै नै शुभ हुन्छ र निकै नै भाग्यशाली हुन्छ। सपनामा झुलिरहेको हात्ती देख्नुको अर्थ छ कि तपाईँको सबै समस्याहरू चाँडै नै छुटकारा पाउनुहुनेछ। तपाईँ सपनामा हात्तीको बथान देख्नुले के हुन्छ त? यसले तपाईँलाई अचानक लाभ हुन सक्ने सङ्केत गर्दछ। सपनामा उभिएको हात्ती देख्नुको अर्थ तपाईँको काममा केही बाधा आउन सक्छ। उभिएको हात्ती देख्नु यो शुभ मानिँदैन र समस्याको समयमा तपाईँ एक्लै हुन सक्नुहुनेछ र तपाईँ उभिएको हात्ती देख्दा तपाईँको समस्या आउने टाइममा तपाईँलाई साथ नदिने र आफू एक्लो परिने हुन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। भिडियोलाई मन परे लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.